नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री प्रचण्डको कदमले एमाले अध्यक्ष ओली शशंकित, स्थिरता र स्थायित्व हुन नदिन अनेक षड्यन्त्रहरू भइरहेको दावी। सामान्य माग पूरा गर्न आयोजित आन्दोलन अराजक बन्दै सरकारको रिस सडक र संरचनामाथि, क्षतिको जिम्मा लिन आनाकानी। आज फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस। युवा युवती प्रेम र प्रणयको सन्देशसहित गुलाब साटासाट गरी मनाउँदै। सहकारी संस्थामा 25 लाखभन्दा बढीको निक्षेप राख्न नपाउने, नियमन, निरीक्षण तथा सुपरिवेक्षणको जिम्मा राष्ट्र बैंकलाई दिने प्रस्ताव। र आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालसँग नामिबिया पराजित, कुशल भुर्तेलको कीर्तिमानी शतक, सन्दीपको पुनरागमन सन्तोषजनक। ग्लोबल न्युज अब विस्तारमा। सत्तारूढ दल एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन भत्किन सक्ने भन्दै टिप्पणी गरेका छन्। राष्ट्रपति चुनावका विषयमा गठबन्धनका दलहरूका बीचमा फरक फरक मत देखिरहेका बेला अध्यक्ष ओलीले गठबन्धनको भविष्य राम्रो नभएको बताएका हुन्। संसदको बनोटका कारण गठबन्धन भत्किन सक्ने बताएका ओलीले देशमा स्थिरता कायम हुन नदिने षड्यन्त्र भइरहेको समेत दावी गरे।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किन सक्ने टिप्पणी गरेका छन्। अनेरा सोबीको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किन सक्ने बताएका हुन्। संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै उनले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक षड्यन्त्रहरू भइरहेको समेत दावी गरेका छन्।
हामीले पाँच दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनु पर्दछ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन, हामीसँग बहुमतभन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्।
अध्यक्ष ओलीले गठबन्धनको भविष्य राम्रो नभएको संकेतले सत्ता गठबन्धनभित्र भइरहेको छलफल सकारात्मक नभएको स्पष्ट समेत भएको छ। राष्ट्रपति चुनावको विषयमा सत्तारूढ दलहरूबीच फरक फरक मत रहेको र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्ने बताइरहेका बेला अध्यक्ष ओलीको यस्तो धारणा सार्वजनिक भएको हो। ओली सहभागी कार्यक्रममै एमाले महासचिव शंकर पोखरेलले भने नागरिक समाजका अगुवाहरूका विरुद्धमा लाग्न भातृ संगठन अनेरा सोबिउलाई निर्देशन दिएका छन्। एमाले नेतृत्वको सरकार हुँदा नागरिक समाजको नाममा सडकमा आन्दोलन हुने गरेको भन्दै उनले एमालेका विरुद्ध सडकमा आउने नागरिक समाजकै विरुद्ध अनेरा सोबिउ लाग्न निर्देशन दिए।
कुनै पनि राष्ट्रको भविष्य त्यसको इतिहास र त्यसको संस्कृतिको जगमा अडेको हुन्छ। जब त्यसको इतिहासमाथि, त्यसका सांस्कृतिक मूल्यमाथि आक्रमण हुने गर्छ, त्यो राष्ट्र कमजोर हुने गर्छ। आज अनरासेबीका योद्धाहरू हाम्रो समाजको, हाम्रो संस्कृतिको सांस्कृतिक मूल्य मान्यताका पक्षमा, त्यसको रक्षाका पक्षमा उभिन सक्ने दस्ताका रूपमा खडा हुनु जरुरी छ। वास्तवमा आज हाम्रो समाजमा धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा नेपाली सांस्कृतिक मूल्यमाथि जुन प्रकारको आक्रमण भइरहेको छ, त्यसका विरुद्धको योद्धाका रूपमा अबको अखिल आन्दोलन खडा हुनुपर्छ। त्यसले राष्ट्रलाई सुरक्षित गर्ने काम गर्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ।
एमाले अध्यक्ष ओलीले गठबन्धन भत्कन सक्ने बताउनु र महासचिव पोखरेलले नागरिक समाज विरुद्ध लाग्न निर्देशन दिनुलाई गठबन्धनको भविष्य लामो समय नजाने निश्चित जस्तै देखिएको छ। कांग्रेस महामन्त्री गगन थापाले अहिलेको गठबन्धनको आयु फागुन 10 गतेसम्म मात्रै रहेको सार्वजनिक टिप्पणी गरेका बेला एमाले अध्यक्ष ओलीको धारणाले राजनीति तरल रहेको संकेत समेत गरेको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अहिलेको 7 दलीय गठबन्धनको आयु नै तोकेपछि राजनीति तरङ्गित बनेको छ। राष्ट्रपति चयनको विषयमा सत्तारूढ दलभित्र रस्साकस्सी चलिरहेकै बेला महामन्त्री थापाले गठबन्धनको आयु नै तोकिदिएपछि गठबन्धनभित्रै नयाँ बहस सुरु भएको हो।
सोमबार रूपन्देहीको तिलोत्तमा पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फागुन 10 भित्रै अहिलेको सत्तारूढ 7 दलीय गठबन्धनको सरकार ढाल्ने खुलासा गरे। सत्ता गठबन्धन ढाल्ने उनको अभिव्यक्तिसँगै राजनीतिमा पुनः कोर्स करेक्सन सुरु भएको देखिएको छ। अहिलेको सत्तारूढ गठबन्धनको सरकारबाट राजसभाको बहिर्गमन, सुदूरपश्चिम सरकारमा आएको परिवर्तन, एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रमा देखिएको खटपट र सरकारभित्र रहेको राप्रपाको असन्तुष्टि जस्ता कारणले सत्ता गठबन्धन लामो समय टिक्नेमा शङ्का उत्पन्न भइरहेको छ। त्यसैबेला काङ्ग्रेस महामन्त्री थापाले सरकार ढाल्ने चेतावनी दिएपछि राजनीति तरङ्गित बनेको छ।
त्यसलाई अँध्यारोमा आएर होइन, दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ। त्यो कुनै गलत कुरा भएन। र समानान्तर सत्ता चल्छ। र नेकपा एमाले त कस्तो बनाउनु, राष्ट्रपति बनाउन चाहिरहेको छ अहिले भने नेतृत्वले राष्ट्रपतिको कार्यालयबाट कुनै निर्णय गराउनु पर्यो भने गाडी चढेर शीतल निवाससम्म पनि जान नपरोस्।
मुखमै आएको सत्ताको चाबी गुमाउँदाको पीडा भुलाउन काङ्ग्रेसले यसअघि पुस 26मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गठबन्धनभित्र विवादको बिउ रोपेको थियो। दाहाललाई विश्वासको मत दिएर गुण लगाएको काङ्ग्रेसले यसअघि सभामुखको चुनावमा बाजी मार्ने आकलन गरिएको थियो। सभामुखमा चुकेको काङ्ग्रेस राष्ट्रपति चुनावमा गठबन्धनभित्र खेल्ने लक्ष्यमा छ। 7 दलीय गठबन्धनभित्र राष्ट्रपतिको विषयमा फरक मत देखिएको छ। गठबन्धनको शीर्ष दल एमाले आफ्नो दलबाट राष्ट्रपति बनाउने मनसायमा छ, तर दाहाल राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने अडानमा छन्। त्यसका अलावा राप्रपा समेत राष्ट्रपतिमा मतदान नगर्ने मनसायमा छ। गठबन्धनको यही विषयको खटपटलाई लिएर मौका बनाएर गठबन्धन फुटाउने थापाको दावी छ।
हिजो संविधानले नचिनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा नेकपा एमाले भनेको उम्मेद्वार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति राति गएर बालुवाटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि राष्ट्रपति नेकपा एमाले भनेको व्यक्ति भयो भने कार्यकारी अधिकारको अभ्यास सिंहदरबारबाट मात्र हुँदैन, शीतल निवासबाट पनि हुन्छ।
यता सरकारका उपप्रधान तथा ऊर्जा मन्त्री रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने पुस 10मा भएको सहमतिमा कुनै विमति नरहेको दावी गर्छन्। बाहिर जे कुरा भए पनि गठबन्धन नटुट्ने उनको दावी छ।
बाहिर आइराखेका कुराहरू भ्रमपूर्ण छन्। हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ, त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ। तर अहिले त्यस्तो कुनै सम्भावना छैन।
त्यसो त पुस 10 दिउँसोसम्म सत्ताको चाबी आफ्नो हातमा राखेको काङ्ग्रेस निर्णायक घडीमा चुक्दा सम्पूर्ण शक्ति गुमाउनु परेको थियो। पुस 10को केही घण्टामै राजनीतिको शक्ति केन्द्र बालकोटभन्दा काङ्ग्रेस केन्द्रदेखि प्रदेशसम्म पछारिएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सङ्कट देखिन थालेको छ। सत्ता गठबन्धन भित्रैका दलहरूको असन्तुष्टि र एमालेको राष्ट्रपति पद दाबीले प्रचण्ड सरकारमा सङ्कट देखिन थालेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकार गठन भएको 2 महिना पनि नबित्दै विश्वासको मत दिने सत्तारूढ 5 दल नै असन्तुष्ट बनेका छन्। मुख्यतया राष्ट्रपति निर्वाचन र गृह मन्त्रालय बाँडफाँड गर्ने विषयमा प्रधानमन्त्री प्रचण्डले प्रपञ्च रचेको भन्दै सत्ता सहयोगी दलहरू नै औपचारिक र अनौपचारिक रूपमा असन्तुष्टि जाहेर गर्न थालेसँगै सरकार नै सङ्कटमा पर्ने हो कि भन्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्नु, जसपा, नागरिक उन्मुक्ति पार्टी र राप्रपामा असन्तुष्टि देखिनुका साथै सुदूरपश्चिममा एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसक्नुले पनि यो सरकार सङ्कटमा रहेको स्पष्ट देखिन्छ। अर्कोतर्फ पछिल्लो पेचिलो मुद्दाका रूपमा आएको राष्ट्रपति र सहमतिको विषयले पनि प्रचण्ड सरकारलाई धक्का दिने विश्लेषण गर्न थालिएको छ। खास गरी आफूलाई प्रधानमन्त्रीमा विश्वासको मत दिने काङ्ग्रेसलाई सहमतिमा ल्याएर राष्ट्रपति चयन गर्नुपर्ने प्रचण्ड र माओवादी केन्द्रको मनसायमा एमाले भाँजो हाल्ने भएसँगै यो सरकारको दिनगन्ती समेत सुरु भएको अर्को कोणबाट विश्लेषण गर्नेहरू पनि प्रशस्तै छन्। एमाले पुस 10 गते भएको सहमति पूर्ण कार्यान्वयनमा आउनुपर्ने अडान लिनु र प्रचण्डले काङ्ग्रेसलाई दिएको आश्वासनले पनि यतिबेला अनेक शङ्का उपशङ्काहरू पैदा गरिदिएको छ। यसैबीच माओवादी नेताहरूले बोल्ने राष्ट्रपतिमा राष्ट्रिय सहमति र काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले यो सरकार 10 दिनभित्रै ढल्ने भन्दै दिएको अभिव्यक्तिले पनि प्रचण्ड सरकार सङ्कटमा रहेको स्पष्ट देखिन्छ। प्रचण्डको अवसरवाद र ओलीको हैकमवादले वर्तमान सत्ता गठबन्धन धेरै लामो समयसम्म नजाने राजनीतिक विश्लेषक मुमाराम खनाल बताउँछन्। राष्ट्रपतिको निर्वाचन पूर्व नै वर्तमान सत्ता गठबन्धनको स्पष्ट खाका आउने र प्रचण्डलाई भारी पर्ने उनको विश्लेषण छ।
राष्ट्रपति निर्वाचन चाहिँ यति पेचिलो बन्दैछ कि त्यो राष्ट्रपति यसभन्दा पूर्व सहमति अनुसार त एमाले पाउनुपर्ने, तर प्रचण्डको चाहिँ इच्छा एमालेलाई राष्ट्रपति दिने जस्तो देखिँदैन। त्यसकारणले त्यो नहुने बित्तिकै एमाले चाहिँ सरकार छोड्छ कि भन्ने अनुमानहरू हुन् अहिले होइन। र त्यो अनुमानमा चाहिँ कारणै छैन भन्ने त होइन, कारणहरू पनि छन्। तर अहिलेको चाहिँ अनुमान अनुसार चाहिँ के हो भने अबको राष्ट्रपति निर्वाचन चाहिँ त्यो एमालेको सहमति अनुसार नहुने हो भने काङ्ग्रेस र चाहिँ माओवादीको सरकार बन्ने सम्भावना एकदम बढी छ। त्यस हुनाले त्यसमा कुनै लुकेको कुरै छैन, एकदमै एउटा ओपन सेक्रेट जस्तै छ।
यता माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेले राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउनु अहिलेको आवश्यकता रहेको भन्दै एमाले यसमाथि भाँजो हाल्न नहुने बताएका छन्। राजनीतिक दलले पाएको जनमत र वर्तमान मुलुकको अवस्थालाई हेरेर सबैलाई समेट्ने रणनीतिमा प्रचण्ड रहेको र त्यसमा एमाले अर्घल्याइ गर्छ र ओली रिसाउँछन् भने पनि सत्ता नढल्ने उनको विश्वास छ।
यो निर्वाचन 5 वर्षको लागि हो। सङ्घीय निर्वाचन जो भयो 5 वर्षको लागि हो। हामीले यही 5 वर्षका लागि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, त्यस उपप्रधानमन्त्रीहरू, त्यसपछि सभामुख, उपसभामुख र चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्ष पनि पदावधि सिद्धिन लाग्छ होइन। यो सबैको चाहिँ एउटा सेटमा निर्वाचन हुन्छ। त्यसपछि त्यसको अङ्गको ठ्याक्कै चाहिँ भर्टिकल सम्बन्ध नभए पनि संवैधानिक सम्बन्ध, कानुनी सम्बन्ध भएर संवैधानिक आयोगहरू छन्, काम गर्ने संवैधानिक आयोगहरू छन्, त्यसको नेतृत्वको सेट हुन्छ जो बनिराखेको छ। त्यसो गरी हेर्दा तपाईँको चाहिँ
सरकार गठन भएको 2 महिना नपुग्दै 5 मन्त्रालय रिक्त हुन पुगेको अवस्था, स्वतन्त्र, जसपा, नागरिक पार्टीसँगै राष्ट्रपतिको विषयमा एमालेको असन्तुष्टिले पनि प्रचण्ड सरकार अप्ठ्यारोमा परेको छ भने सुदूरपश्चिममा बनेको वर्तमान एमाले नेतृत्वको सरकारले विश्वासको मत पाउन नसक्नुले पनि त्यसमाथि मलजल गरेको छ। त्यसैले वर्तमान राजनीतिक समीकरण र अवस्थालाई गहिरो र जिम्मेवारपूर्ण ढङ्गले विश्लेषण गर्दै अगाडि बढ्न नसके 32 सिटसँगै प्रधानमन्त्री बनेका प्रचण्डलाई 89 सिटको काङ्ग्रेस र 78 सिटको एमाले भारी पर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
पूर्व युवराज पारस शाह र उनले देखाउने व्यवहार कुन बेला कस्तो हुन्छ र कसरी उनी सार्वजनिक स्थानहरूमा प्रस्तुत हुन्छन् त्यो सहजै अनुमान लगाउन सकिँदैन। तर उनी पुगेका प्राय स्थानहरूमा भने उनले देखाउने हरकत र व्यवहारले भने लज्जित र चिन्तित हुनुपर्ने अवस्था आउँछ। यस्तै व्यवहार पारसले सोमबार झापाको मेचीनगर पुलमा व्यवसायी तथा एमाले नेता दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा देखाएका छन्।
पूर्व युवराज पारस शाह जहाँ पुग्छन् त्यहाँ कुनै न कुनै उद्दण्ड गर्छन् भन्ने कुरा सामान्य नै लागिसक्यो। यस्तै हरकत सोमबार पनि पारसले देखाएका छन्।
झापाका मेडिकल व्यवसायी तथा एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा पुगेका उनले सुरक्षामा खटिएका प्रहरीमाथि नै जाई लागे। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका लागि झापास्थित मेचीनगर पुलमा पूर्व राजा ज्ञानेन्द्र शाह र सपरिवारसहित पुगेका उनी प्रहरीमाथि नै जाई लागेका हुन्। पारस शाहले सुरक्षा दिन गएका डीएसपीलाई नै धक्क्या। ज्ञानेन्द्र शाह आफै बा 21 च 7318 नम्बरको गाडी चलाएर आएका थिए र पारस पनि उनीसँगै थिए। ज्ञानेन्द्र शाह गाडीबाट झरेर मञ्चमा जाने क्रममा समर्थनले जय जयकार गर्दै अघि बढ्दा पारस पछाडि फर्केर सुरक्षाकर्मीमाथि नै जाई लागेका हुन्। यति मात्रै होइन, उनले समर्थनमा आएका एक व्यक्तिलाई समेत धकेलेका थिए। 2065 साल जेठ 19 गते नारायणहिटीको राजगद्दी छाडेर निर्मल निवासमा पुगेका ज्ञानेन्द्र शाहको परिवार त्यस यता पहिलो पटक दलको कुनै पदमा रहेको व्यक्तिले आयोजना गरेको कार्यक्रममा सहभागी थिए। एमाले केन्द्रीय सदस्य तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र मानिने दुर्गा प्रसाईको आमन्त्रणालाई कसरी स्वीकार गरे र सहभागी भए त्यो बेग्लै पाटो होला, तर उनका छोरा पारसले जुन हरकत देखाए त्यो भने निन्दनीय नै छ। जसको सुरक्षा र जयजयकारमा खटिएका व्यक्ति उनैबाट अपहेलित हुनु निकै निन्दनीय हो। अझै सुरक्षा बन्दोबस्तका लागि खटिएका डीएसपी माथि नै जाई लाग्नुले पारस उमेरले पाएको भए पनि व्यवहारले अझै आलो काँचो र उनले नागरिकमाथि गर्ने व्यवहार र राजतन्त्रको धगधगी अझै बाँकी छ भन्ने स्पष्ट देखाउँछ। सोमबार उनले मेचीनगरमा गरेको यो हरकत त पछिल्लो उदाहरण मात्रै हो। यसअघि 2076 साल भदौमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि ड्युटीमा खटिएका प्रहरीमाथि उनी हातपात गरे। आफ्नै आमा कोमललाई विदाई गर्न विमानस्थल पुगेका उनले पछाडि फर्केर प्रहरीमाथि नै जाई लागेका थिए। त्यस्तै 2078 साल साउनमा हेलमेट नलगाइकन सडकमा मोटरसाइकल कुदाएपछि ट्राफिकले नियन्त्रणमा लिँदा पनि उनले प्रहरीमाथि यस्तै हरकत प्रकट गरेका थिए। यस्तै युवराज हुँदा उनले चलाएको गाडीले ठक्कर दिँदा गायक प्रवीण गुरुङको 22 साउन 2057 को मध्यराती काठमाडौँमा मृत्यु भएको थियो। यस्ता काण्ड र उनका व्यवहार उनी जहाँ पुग्छन् प्राय त्यहीँ घटिरहेकै हुन्छन्। एकछिन चर्चा चल्छन् तर सेलाउँछन्, किनकि अझै पनि उनले गरेका हरकत र दुर्व्यवहारमाथि कानुनी पाटो र उनको आलोचना गर्ने हिम्मत भने कसैले देखाउन सक्दैनन्। त्यसैले जनताको बलबुताले फालेको राजतन्त्र र त्यही राजतन्त्रका अवशेषहरूले गर्ने व्यवहार भने पटक्कै सुहाउँदो छैन। आम नागरिक सरह जिउन पाउने उनको पनि अधिकार छ, तर हैकमवाद देखाउने अधिकार र कानुनभन्दा माथि कोही छैन। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
न्यायपालिकाको सबैभन्दा माथिल्लो तहमा रहेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रिक्त छन्। 21 जना न्यायाधीशले गर्नुपर्ने काम 16 जना न्यायाधीशले गरिरहेका छन्। त्यसैगरी 7वटा उच्च अदालतमा एकजना बाहेक मुख्य न्यायाधीश छैनन्। उच्च अदालतमा मात्रै 40 भन्दा बढी न्यायाधीशको पद रिक्त छ। प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदको बैठक समेत बस्न नसकेका कारण न्यायपालिका कायम मुकायमको भरमा पुगेको हो।
न्यायपालिकाको सबैभन्दा माथिल्लो तहमा रहेको सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहेको छ, तर अदालत एक वर्षदेखि नेतृत्वविहीन छ। गत वर्ष फागुन 1 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लागेपछि न्यायपालिका नेतृत्वविहीन भएको हो। बढीमा 3-4 महिनामा टुङ्ग्याउनु पर्ने परिकल्पना गरिएको महाअभियोगको प्रक्रिया 8 महिनासम्म लम्बिएको थियो। गत असोजमा प्रतिनिधि सभाको कार्यकाल सकिएपछि महाअभियोगको प्रक्रिया नै अलपत्र छ। त्यसो त प्रधान न्यायाधीश र अरू न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि नयाँ नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने संवैधानिक व्यवस्था छ।
पुराना मुद्दा, त्यसमा पनि 2 वर्ष र 5 वर्ष नआएका मुद्दाहरूको चाप अलि बढी नै छ र समग्र मुद्दाको पनि चाप बढी छ। हामीसित कुल दरबन्दी न्यायाधीशको दरबन्दी 21 जना भए तापनि हामी यो आर्थिक वर्ष सुरुकै बेलाबाट हामीसित करिब करिब 3-4 जना माननीय न्यायाधीशज्यूहरूको दरबन्दी रिक्त रहेको स्थिति थियो र अहिले त हामीसित 5 जना माननीय न्यायाधीशज्यूहरूको दरबन्दी रिक्त रहेको स्थिति छ र यो निरन्तर रूपमा हामीलाई श्रीमानहरूको दरबन्दी रिक्त रहँदाखेरि मुद्दा व्यवस्थापनमा, मुद्दाको फर्सोडमा चाप परेको चाहिँ अवश्य पनि हो।
सर्वोच्च अदालत ऐनमा आकस्मिक रूपमा पद रिक्त भएमा यथासम्भव सिफारिस गर्नुपर्ने भनिएको छ। गत मङ्सिर 27 गते निवर्तमान प्रधान न्यायाधीश जबराले अवकाश पाएका थिए। त्यसको एक महिना अघि नै नाम सिफारिस गर्नुपर्ने भएपछि न्याय परिषदले सक्रियता देखाएको छैन। त्यसयता सर्वोच्च अदालत लगायत समग्र न्यायपालिका कायम मुकायम कामु प्रधान न्यायाधीशको भरमा चलेको छ।
मुद्दाको चापको आधारमा न्यायाधीशहरूको नियुक्ति र पदपूर्तिका कुराहरू चाहिँ अविलम्ब हुनुपर्ने जरुरी छ। संविधान तथा कानुनले परिकल्पना गर्दाखेरि सर्वोच्च अदालतमा एक दिन पनि न्यायाधीशको पद रिक्त रहन्छ भन्ने परिकल्पना अनुमान गरेको छैन। त्यसै हुनाले यो संविधान अनुसार, यो कानुन अनुसार चाहिँ न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नियुक्तिको प्रक्रिया सुरु गर्ने भनेर कानुनी व्यवस्था गरेको पनि यसै कारणले हो। सोही अनुसार चाहिँ सम्बन्धित सरकारवाला निकायहरूबाट न्यायाधीश पदपूर्ति, सम्माननीय प्रधान न्यायाधीशकै पदपूर्ति र न्यायाधीशज्यूहरूको पदपूर्ति अविलम्ब नियुक्ति हुन पर्ने स्थिति छ र त्यो भयो भने मात्रै यो मुद्दा व्यवस्थापन र हामीसित न्याय सम्पादनमा देखिएका केही चुनौतीहरूलाई चाहिँ केही हदसम्म सम्बोधन गर्न सकिन्छ भन्ने अपेक्षा लिन सकिन्छ।
जबरामाथि महाअभियोग लागिसकेपछि सर्वोच्च अदालतका दुईजना वरिष्ठतम न्यायाधीश कामु प्रधान न्यायाधीश भइसकेका छन्। त्यसो त संविधान तथा कानुनले नै सर्वोच्च अदालतमा एक दिन पनि न्यायाधीशको पद रिक्त हुन्छ भन्ने परिकल्पना गरेको छैन। उता नेपाल बारले तत्काल प्रधान न्यायाधीश नियुक्त गर्न सरोकारवालाहरूसँग माग गरेको छ। संविधान अनुसार रिक्त हुने दरबन्दीमा एक महिना अघि नै नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्छ। न्यायाधीश नियुक्तिमा भने सरकार र संवैधानिक परिषद जिम्मेवार नहुँदा मुद्दाको चाप बढ्ने तर न्यायाधीशको दरबन्दी रिक्त हुने अवस्था सिर्जना भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विनय मोहन कोटाले आज पनि भेटघाट जारी राख्नु भएको छ। विदेश सचिव कोटाले आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधानमन्त्री द्वय नारायण काजी श्रेष्ठ र राजेन्द्र लिङ्गदेन, लोसपा अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत, प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठी लगायतका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। सोमबार बिहान काठमाडौँ आइपुग्नुभएका कोटाले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसक्नु भएको थियो। कोट्रा काठमाडौँ ओर्लिए लगत्तै दुई देशबीच सचिव स्तरीय वार्ता समेत भएको थियो। वार्तामा नेपालले भैरवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रुट दिन प्रस्ताव गरेको थियो। कोट्रा आजै फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
सोमबार यातायात मजदुरले गरेको आन्दोलनले नयाँ बस पार्क क्षेत्र तनावग्रस्त बन्यो। बस पार्क क्षेत्रमा रहेका मोबाइल पसलमा खुलेआम लुटपाट पनि भयो, तर प्रहरीको नियन्त्रण बाहिर पुगेको प्रदर्शनको कारण भने सामान्य थियो। सामान्य कारणले सुरु भएको विवादले उग्र रूप लिएपछि बल्ल खास कारणका बारेमा बहस सुरु भएको छ।
यातायात मजदुरले गरेको आन्दोलनका कारण सोमबार काठमाडौँको नयाँ बसपार्क क्षेत्र तनावग्रस्त बन्यो। यहाँसम्म कि सुरक्षा र भिड नियन्त्रण गर्न पुगेको प्रहरीका दुईटा भ्यान समेत प्रदर्शनकारीले आगजनी गरेका छन्। यसबाहेक बसपार्क क्षेत्रमा रहेका मोबाइल पसलमा समेत खुलेआम लुटपाट भएको छ। सोमबार भएको घटनापछि मङ्गलबार सार्वजनिक सवारी बन्द गर्ने घोषणाले मङ्गलबार दिउँसोसम्म नागरिकले शास्ति बेहोर्नु पर्यो। नागरिकले समस्या भोग्नुपर्ने अवस्था आएपछि सरकारले मजदुरका नेताहरूसँग मङ्गलबार वार्ता गरेको थियो। वार्तापछि तत्कालका लागि आन्दोलन स्थगित भएको छ।
हुने कुरा नगरी छाडिँदैन।
यति कुरा तपाईँहरू विश्वस्त हुनुहुन्छ। त्यस कारण हडतालमा जानु हुँदैन। तपाईँहरूले आज अहिले नै यहाँबाट निस्कन साथ यहाँको सहमति समेतको आधारमा तपाईँहरूले चाहिँ यो हडताल मेरो विनम्रता अनुरोध छ, यसो गर्न हुँदैन। तपाईँहरूको प्रतिनिधि म हुन पाउँदिनँ। त्यसो गर्दा तपाईँहरूलाई मलाई प्रतिनिधि बनाउने कि तपाईँहरूले?
यति ठूलो क्षति हुने गरी सुरु भएको आन्दोलनको न्यु भने सामान्य थियो। नयाँ बस पार्कको व्यवस्थापन गर्दै आएको लोसे बहुउद्देशीय सहकारी संस्थाले बस पार्क क्षेत्रभित्र कार्यक्रम गर्न नदिएको विरोधमा मजदुर सङ्गठनका नेताहरू भने आन्दोलित भएका थिए। ट्राफिक प्रहरीले लिने जरिमाना रकमको समेत विरोध गर्न सभाको आयोजना बस पार्कमा हुने भएपछि व्यवस्थापन गरिरहेको लोसेले रोकेको थियो। रोकेपछि उग्र बनेको भिडले प्रहरीको भ्यान जलाए। यति मात्र होइन, बस पार्क क्षेत्रमा रहेका मोबाइल पसलमा समेत खुलेआम लुटपाट भयो, जसका कारण 8 करोड रुपैयाँभन्दा बढीको मोबाइल लुटपाट भएको व्यवसायीहरूले बताएका छन्।
यो त जायज माग छ, यो त राज्यले हेर्नुपर्छ। यो त यसमा दोस्रो कुरै छैन। यसमा राज्यसँग वार्ता भएन भने त हामी आन्दोलन रूपमा उभिन्छौँ, देशभरि हामी सङ्घर्ष गर्छौँ। एउटा व्यवसाय सुरक्षित हुँदैन भने, यो देशमा गरी खाने आधार रहँदैन भने यो दुई चारजना नेताको कुराकानी सुनेर हामी अगाडि बढ्दैनौँ। राज्यको संयन्त्र के हो त? कर तिर्ने बेलामा हामी अगाडि एग्रेसिभ भएर हामी अगाडि आएर गरेका छौँ, हामीले गर्नुपर्ने कर्तव्य हामीले निर्वाह गरेका छौँ भने हामीलाई सुरक्षा दृष्टिकोण कसले दिने त?
यता सामान्य विषयले उग्र रूप लिँदा समेत प्रहरी निरीह बनेको भन्दै आलोचना सुरु भएको छ। देखिँदा सामान्य विवाद भए पनि आन्दोलनले उग्र बन्नुको कारण अन्य हुन सक्ने राजनीतिक विश्लेषक राजेन्द्र चापागाईको भनाइ छ।
जरिवाना अलिक चर्को गऱ्यो भनेदेखि त्यसलाई रिजनेबल बनाउनुपर्छ त सरकारले पनि। जरिवाना मात्रै तोकेर नियममा ल्याइन्छ भन्ने कुराको मानसिकता त्याग्नुपर्छ। जरिवाना मात्रै पनि सबै कुरा होइन, त्योभन्दा ठुलो कुरो सचेतनाको कुरो हो, त्योभन्दा ठुलो कुरा चेतनाको कुरो हो। चेतना जबसम्म हुन्न जरिवाना मात्रै बढाएर चाहिँ नियन्त्रण मिलाउन सकिन्छ, सवारी साधन सञ्चालकहरूलाई नियन्त्रण ल्याउन सकिन्छ भन्ने चाहिँ गलत भ्रम सरकारले पनि पाल्नु हुँदैन। र सवारी चालकहरूले पनि गल्ती गर्छौँ हामीले र फाइन बढी भयो भनेर आन्दोलन गर्नु भनेको त आफैमा आश्चर्यको कुरा हो।
घटनापछि गृह मन्त्रालयले मोबाइल लुटपाटमा संलग्नलाई कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको छ भने प्रहरीले घटनामा संलग्नमाथि अनुसन्धान सुरु गरेको जनाएको छ। मोबाइल व्यवसायी सङ्घले भने क्षतिपूर्ति दिन सरकारसँग माग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथ सूर्य भट्टराई, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। अन्याय विरुद्ध आवाज उठाउन र आफ्नो जायज माग पूरा गर्न आन्दोलन गर्न पाउनु लोकतान्त्रिक अभ्यास हो। यो अधिकारको उपभोग गर्दा अरूको अधिकार र आत्मसम्मानमा आँच आउने कुनै पनि काम गर्नु र गराइनु हुँदैन। पछिल्लो समय नेपाली समाजमा आफ्ना माग पूरा गर्ने बहानामा सरोकार नै नभएका व्यक्ति, समूह र संस्थामाथि प्रहार गर्ने चलन नै बसेको छ। सरोकारसँगको रिस सडकमा, व्यक्तिसँगको असन्तुष्टि संरचनामा अभिव्यक्त हुनु पक्कै पनि राम्रो विषय होइन। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, आन्दोलनका निहुमा भौतिक क्षति हुने गरी अराजक प्रवृत्ति देखाउनुलाई के भन्नुहुन्छ?
माइक्रो बस व्यवसायी सङ्घहरूले चाहिँ बिहान 11 बजीदेखि आन्दोलन सुरु गरे हो होइन। यातायात व्यवसायी सङ्घ भयो, माइक्रोदेखि को को थिए त्यहाँ होइन। अब उहाँहरूले चाहिँ त्यो उहाँहरूकै क्षेत्रको उहाँहरूकै आफ्नो हक अधिकारको विषयमा आन्दोलनमा चाहिँ हुनुहुन्थ्यो होइन। अब त्यो त्यहाँ आन्दोलन भइरहेको थियो। हामी त व्यापारी मान्छे, यहाँ पसल खोल्यो, पसलमै हामी आनन्दले पसलमै बसेका छौँ होइन। त्यो भइसकेपछि त्यो भएकोले सबैतिरको इन्ट्रान्सहरू बन्द गरेर हामीभित्र सुरक्षितै बसिरहेको थियौँ। त्यति हुँदाखेरि एकैचोटि तपाईँ अगाडि फ्रन्ट साइडको चाहिँ त्यत्रो सटर लगाएको पसल एकै मिनट पनि लागेन, 10 मिनट पनि लागेन होला तिनीहरू त्यो सामान चोरेर लानलाई, पुरै सर्लकै खाली गरे अगाडिको मोबाइल पसल।
एकैचोटि साँझ मात्रै यो घटना घट्नुमा चाहिँ के अरे लुट्ने मनसाय मात्रै देखिन्छ कि मैले बुझ्दाखेरि चाहिँ लुट्ने मनसाय एक र लुट्ने मनसाय मात्रै हो भन्ने लाग्छ।
अब हाई हल्ला गर्दा गर्दै को को आयो, के के गरे, केही अत्तोपत्तो नै भएन। अनि एउटाले फुटाउनु थालेपछि त्यहाँ त हरहर मोबाइलको सेट त खतरा र सबै एउटा पनि रहेन, तपाईँको एउटा इयरफोन पनि छोडेको छैन त्यहाँ। एकदम विस्तृत रूपमा यसलाई निगरानी गर्न जारी गर्नुपर्ने देखिन्छ हामीले चाहिँ देख्दाखेरि।
होइन, मान्छेहरू भन्दाखेरि पनि तिनीहरूले चाहिँ यहीँको मान्छेहरू होइन परेनन् कि तिनीहरू त्यहाँ चोर्नीमा मध्ये। अब एकदमै ग्यादरिङ भयो यहाँनिर, एकदमै धेरै मान्छेहरू आउनुभयो, बाहिरकै मान्छे परे तिनीहरू। अब मनोविज्ञान कस्तो हुन्छ भने तिनीहरूको चाहिँ अब अर्काको सामानको माया नै हुँदैन कि तिनीहरूलाई। अब उनीहरूले कसरी व्यवसाय गरेछन्, कति लगानी गरेछन् भन्ने हुन्छ नि, त्यस्तो केहीको मतलबै हुँदैन कि चोर्न पाए पुग्यो, आफूलाई राख्न पाए पुग्यो।
आक्रमण भएको हो, लुटपाट भएको हो होइन। अनि मलमा आगजनी भएको छ, मोबाइलको दुईवटा मलको मोबाइल पसल दुईवटा चोरी भएको छ। म मोबाइलकै ओनर हो म। अनि तल सुपर मार्केट पनि चोरी भएको छ। अनि तपाईँको त्यो हाम्रो भौतिक संरचनाहरू पनि धेरै क्षति भएको छ।
त्यो आन्दोलन गर्ने हिजो कसले आन्दोलन गर्यो होइन, ती आन्दोलन गर्ने पनि यसको नैतिक जिम्मेवारी लिन पनि थियो, यसलाई रोक्न खोज्न पनि थियो। किनभने 46 सालदेखिबाट हामी पनि विभिन्न आन्दोलनमा गएका थियौँ, विभिन्न आन्दोलन गऱ्यौँ र आन्दोलन मध्येबाट कोही कुनै उच्छृङ्खल गतिविधि हुन लाग्यो भने हामी आफै नियन्त्रण गर्थ्यौँ। त्यो यहाँ देखिएन। आन्दोलन नै एउटा आपराधिक आतङ्कमा चाहिँ परिवर्तन भयो।
आज फेब्रुअरी 14 प्रेमिल जोडीहरूका लागि विशेष दिन अर्थात् भ्यालेन्टाइन डे। यो दिवस विशेष गरी पश्चिमा देशहरूमा प्रचलित छ। नेपालमा समेत पछिल्ला वर्षहरूमा युवा युवतीहरूले विशेष दिनका रूपमा यो दिवस मनाउँदै आएका छन्। रोमका एक क्याडोली नामक शासकले सुरु गरेको यो दिवस अहिले विश्वभरि नै मनाइँदै आएको छ।
आज 14 फेब्रुअरी अर्थात् प्रणय दिवस। यो दिवसमा युवा युवतीले प्रेम प्रस्ताव राख्ने, प्रेम सन्देशहरू लिने दिने र जीवनसाथी नै रोज्ने प्रचलन छ। विशेष गरी पश्चिमा देशहरूमा प्रचलित यो दिवसलाई पछिल्लो समय नेपालमा समेत फैलिन थालेको छ। नेपाली युवा युवतीहरूले प्रणय दिवसलाई भव्य रूपमा मनाउने गरेका छन्। आफूलाई मन परेका युवा युवतीले एक आपसमा प्रेमको भाव दर्शाएर प्रेमिल बन्ने गरेका छन्। प्रेम दिवसको सुरुवात रोज डेबाट सुरु हुन्छ। गुलाब दिने, त्यसपछि प्रस्ताव राख्ने, त्यसपछि चक्लेट दिने, त्यसपछि टेडी दिने, त्यसपछि प्रोमिस गर्ने र अन्तिम दिन प्रणय दिवस मनाउने। यो सिलसिला फेब्रुअरी 7बाट सुरु हुन्छ। फेब्रुअरी 7लाई रोज डे, फेब्रुअरी 8लाई प्रपोज डे र अन्य दिन एवं रीतले मनाउने गरिन्छ। अन्ततः फेब्रुअरी 7देखि 14 दिनसम्मको अवधिलाई प्रेम सप्ताहको रूपमा मनाइन्छ। भ्यालेन्टाइन डे के हो, कसरी सुरु भयो? सन्त भ्यालेन्टाइन डेको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14लाई विश्वभरिका थुप्रै देशहरूमा भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको रूपमा मनाइन्छ। भ्यालेन्टाइन्स डेको पछाडि एउटा दुखद इतिहास लुकेको छ। खासमा तेस्रो शताब्दीमा रोममा एक शासक थिए जसको नाम क्लोडियस थियो। उनको मान्यता थियो जब बिहे गरिन्छ पुरुषको शक्ति र बुद्धि नष्ट हुन्छ। त्यही कारण उनले राज्यमा यस्तो उद्घोष गरिदिए, आजैदेखि कुनै पनि अधिकारी वा सैनिकले बिहे गर्न पाउने छैनन्। तर सन्त भ्यालेन्टाइनलाई क्लोडियसको यो कुरा पटक्कै मन परेन। उनले फरमानको विरोध गरे। सन्त भ्यालेन्टाइनले सबैलाई बिहे गर्नका लागि उक्साए, जागरुक गराए। यही क्रममा केही अधिकारी र सैनिकले विवाह गरे। जब क्लोडियसलाई सन्त भ्यालेन्टाइनले आफ्नो मान्यता विपरीत प्रेम र विवाहका लागि अरूलाई प्रेरित गरे। पछि भ्यालेन्टाइन डेलाई बन्दी बनाउने आदेश जारी भयो। त्यहाँका राजाले सन् 1269 को 14 फेब्रुअरीमा भ्यालेन्टाइनलाई फाँसी दिए। यही दिनलाई भ्यालेन्टाइनको समर्पणमा मानिसहरूले भ्यालेन्टाइन डे मनाउन सुरु गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारीको रिपोर्ट।
अब इकोनोमिक न्युज। सरकारले सहकारीको नियमलाई कसिलो बनाउने भएको छ। पछिल्लो समय धेरै सहकारी संस्थाहरू समस्याग्रस्त बन्दै जाँदा सरकारले सहकारी संस्थामा 25 लाख भन्दा बढीको निक्षेप राख्न नपाउने गरी संशोधन गर्न लागेको हो। संसदमा गत माघ 27 गते दर्ता गराएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न पेश गरेको विधेयकले यस्तो व्यवस्था गर्न लागेको हो। 25 करोड रुपियाँभन्दा बढी सेयर पुँजी र 50 करोड रुपियाँभन्दा बढीको बचत गर्ने बचत तथा ऋण सहकारीको नियमन, निरीक्षण तथा सुपरिवेक्षण राष्ट्र बैंकले गर्ने प्रस्ताव गरिएको छ। संसदमा दर्ता भएको विधेयक अन्तर्गत राष्ट्र बैंक ऐन 2058मा संशोधन गर्दै यस्तो प्रावधान गर्न लागि हो। राष्ट्र बैंकले यस्ता सहकारीलाई गरेको आदेश वा नियम पालना नगरेमा पदाधिकारी, सञ्चालक वा कर्मचारीहरूलाई जरिवाना गर्न सक्ने व्यवस्था समेत गर्न लागि छ। त्यस्तै यस्तो निर्देशन वा नियम पालना नभएमा सहकारीहरूको सेवा रोक्का गर्ने, लाभांशमा रोक लगाउने, बचत सङ्कलन र कर्जा जारीमा रोक लगाउने लगायतका सजाय गर्न सक्ने व्यवस्था समेत गरिन लागि छ। हाल सहकारी संस्थाले संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धमा संस्थाको विनियम तोकिए अनुसार लिन सक्ने व्यवस्था रहेको छ। सहकारी ऐनको दफा 52लाई संशोधन गर्दै व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ नबढ्ने गरी संस्थाको विनिमय तोकिए अनुसार लिनुपर्ने व्यवस्था गर्न लागि जनाइएको छ।
अब स्पोर्ट्स न्युज। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले नामिबियालाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा आज नेपालले नामिबियालाई 2 विकेटले पराजित गरेको हो। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले कीर्तिमानी शतकीय इनिङ खेले। कुशलले 115 रनको शतकीय इनिङ खेले। त्यस्तै कप्तान रोहित पौडेलले 72, सन्दीप जोराले 28, पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 25, करण केसीले 20 रनमा बनाए भने सन्दीप लामिछानेले गोल्डेन डक आउट भए। नामिबियाका लागि रुबेल ट्रम्पेलम्यान र जान नेकोलले समान 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले अन्तिम बलमा अलआउट हुँदै 2 रन 85 रन बनाएको थियो। नामिबियाका लागि माइकल भ्यान लिङ्गेनले 133, कप्तान गेहार्ड इराम्सले 56, जान फ्रिलिङ्कले 13 रनमा आउट भएका थिए। नेपालका लागि करण केसीले 5 तथा सन्दीप लामिछानेले 3 तथा कुशल मल्ल र सोमपाल कामीले समान 1-1 विकेट लिए। जितसँगै नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक नामिबियालाई पराजित गर्न सफल भएको छ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फागुन 5मा खेल्नेछ। नेपालले फागुन 6 गते नामिबिया र 9 गते स्कटल्यान्डसँग दोस्रो खेल खेल्नेछ। सिरिजमा नेपाल 25 खेलमा 20 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ भने नामिबिया 30 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियालाई 2 विकेटले पराजित गर्दै शानदार जित हात पार्यो। जुन खेलमा क्रिकेटर सन्दीप लामिछाने भावुक बने। बलात्कारको आरोपमा जेल पुगेर राष्ट्रिय टिममा फर्किएका उनले दोस्रो बलमै विकेट हात पारेपछि भावुक बनेका हुन्।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियालाई 2 विकेटले पराजित गर्दै शानदार जित हात पारेको खेलमा क्रिकेटर सन्दीप लामिछाने भावुक बने। पहिलो बलमा 1 रन दिएका उनले दोस्रो बलमा नामिबियाका ओपनरलाई बोल्ड गर्दै पेभिलियन फर्काएका थिए। सोही क्रममा उनको आँखा रसाएको थियो। सन्दीपका लागि यो विकेट सम्भवतः आफ्नो करियरकै बहुमूल्य थियो। उनले नेपालका लागि योभन्दा महत्त्वपूर्ण धेरै विकेट लिएका छन्, तर यो विकेट उनका लागि यसकारण अविस्मरणीय बन्यो कि उनी निकै ठूलो मानसिक दबावका बीच मैदानमा फर्किएका थिए। यौनजन्य कसुरमा पक्राउ परेर जेल समेत बसेका सन्दीप उच्च अदालत पाटनको आदेशअनुसार धरौटीमा छुटेका हुन्। उनलाई राष्ट्रिय टिममा समावेश गरेपछि एक थरीले चर्को विरोध गरेका थिए, तर क्यानले बोल्ड डिसिजन गर्दै उनलाई राष्ट्रिय टिममा राखेको हो। सन्दीप अझै पनि आफूमाथि लागेको आरोपबाट मुक्त भइसकेका छैनन्। भविष्यमा फेरि जेल जानुपर्ने खतरा टरिसकेको छैन, तर मैदानमा उनी आफ्नो खेल कौशलको पुनः पुष्टि गर्न चाहन्थे। दोस्रो बलमा विकेट आएपछि सन्दीप एकाएक भावविह्वल भएका थिए। उनलाई साथी खेलाडीहरूले घेरेर अङ्कमाल गरे। सन्दीपले आँसु पुछे र फेरि खेलमा केन्द्रित भए।
Sandeep Lamichhane only in his second ball after 4 months in international cricket, he's taken a wicket. Look at these emotional moments for him. Very well done. That was a perfect ball.
त्यसो त सन्दीप त्यति कमलो मन भएका खेलाडी भने होइनन्। उनले त्रिभुवन विमानस्थलमा प्रहरीले पक्राउ गर्दा समेत आफ्नो आँसु देखाएका थिएनन्, तर मंगलबार मैदानमा उनी भावुक बने।
बलिङमा भने सन्दीपको प्रदर्शन मिश्रित रह्यो। पहिलो विकेटपछि सन्दीपले सङ्घर्ष गरे। उनको बलमा विपक्षी ब्याट्सम्यानहरूले खुलेर खेल्न थाले। 10 ओभर बलिङ गर्दा सन्दीपले 66 रन खर्चिएका हुन्। यद्यपि अन्तिम ओभरमा थप 2 विकेट लिएर उनले आफ्नो आँकडा सुधार गरे र समग्रमा सन्दीपको राष्ट्रिय टिममा पुनरागमन सफल मानिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डको कदमले एमाले अध्यक्ष ओली शशंकित, स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक षड्यन्त्रहरू भइरहेको दावी। सामान्य माग पूरा गर्न आयोजित आन्दोलन अराजक बन्दै सरकारको रिस सडक र संरचनामाथि क्षतिको जिम्मा लिन आनाकानी। आज फेब्रुअरी 14 भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवस। युवा युवती प्रेम र प्रणयको सन्देशसहित गुलाब साटासाट गरी मनाउँदै। सहकारी संस्थामा 25 लाख भन्दा बढीको निक्षेप राख्न नपाउने, नियमन, निरीक्षण तथा सुपरिवेक्षणको जिम्मा राष्ट्र बैंकलाई दिने प्रस्ताव। र आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालसँग नामिबिया पराजित, कुशल भुर्तेलको कीर्तिमानी शतक, सन्दीपको पुनरागमन सन्तोषजनक।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।